राम राम। महांकाल भैरवमा लास्टै भिड देख्नुहुन्छ भक्तजनहरूको। बाटो पाउन गाह्रो छ यहाँ एकदमै। ओहो गाह्रो है गाह्रो। होइन भित्र जानु गाह्रो छ क्या हो?
नजाने यहाँबाट पछाडि जाने घुम्ने मात्रै।
राम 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 राम। लो जय महांकाल भैरव। गाह्रो छ यहाँ। ज्यान जोगाउँ है साथी, ज्यान जोगाउँ, दर्शन पनि गरौँ, ज्यान पनि जोगाउँ। ल दर्शनमा त्यतिको भिड छ यहाँ। राम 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 राम। नसक्नु पो रहेछ त्यहाँ। यो के हो यहाँ? यहाँ फेरि के डिमान्ड? ओ पारी हेर्नु माल्दै के धागो काट्नुपर्ने छ यहाँ, बेर्नुपर्ने छ नि त।
ए देखाउँ देखाउँ।
देखिसक्यो के हो यो? लाग्छ यार। कहाँ छ त हौ यार? यो महांकाल भैरव कहाँ हो अङ्कल? यो मन्दिर यता पारिपट्टि हो यो हो? ए ल। को मान्छे हो यार यहाँ पुलमा यार? कहाँको मान्छे हो यार? परिचय दिउँ त।
आज हामी सङ्कटा दर्शनमा लास्ट है।
ल ल ओके छ त, ल जाउँ।
त्यो सङ्कटा दर्शन गरिसकेपछि अनि यो भैरवनाथ के महाकाल भैरवनाथ त्यो गर्नै पर्छ अरे के।
म त खिचेँ नि मजाले। अँ ए हाम्रो दिजूहरूले यहाँ कस्ता सेल्फी हो कि टिकटक हो, मजाले खिचेर राख्नु भएको छ। म मन्दिरभित्र छिरेँ नि यार।
पनि छिरेर आएको नि हामी नि।
छिर्यो भित्रै गयो। अहिले त झन् गाह्रो भयो यार, चेपाचेप हो।
छिरेर छिरेर पूजा गरेर जोगीलाई दान दिएर पत्ता बालेर
ए यहाँ सर यो त मालदा यता हेरौँ त एकचोटि हो। ए ल ल भाइ यस्तै हो। राम्रो राम्रो। ल हेर्नुहोस् है न्यु रोड क्षेत्रको जाम। आज शनिबारको दिन सङ्कट मन्दिरमा दर्शन गर्नेको भिडको कारणले एकदमै जाम पनि बढेको छ न्यु रोड क्षेत्रमा आज। हाम्रो मालदा भने दर्शन गरेर अब महांकाल भैरवको पनि दर्शन गर्नुपर्छ भन्ने विश्वासको साथ हामी महांकाल भैरवतिर यात्रा अगाडि बढिँदैछौँ, होइन त कि कसो मालदा?
हो। यो हामी टेम्पो स्ट्यान्डबाट अलि मासतिर
ल काठमाडौँ त अब देखाउनु पऱ्यो नि त, बालेन सिटी है, बालेन सिटी। ल this is
यता हाम्रो Tundikhel.
Tundikhel. अहिले टुँडिखेल त भित्र गएर ओ महांकाल भैरवको दर्शनको बडो भिड छ यहाँ पनि। सङ्कटमा त्यस्तै भिड छ आज। यस्तो छ माहौल। महांकाल भैरव चाहिँ रक्सी चढाउने चलन छ यहाँ, परम्परा रहेको छ। त्यसैले यहाँ रक्सी राखेको छ हरेक पूजाको थलियामा तपाईँहरूले रक्सी देख्न सक्नुहुनेछ। महांकाल भैरव होइन भित्र जानु गाह्रो छ क्या हो?
नजाने यहाँबाट पछाडि जाने घुम्ने मात्रै।
राम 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 राम। लो जय महांकाल भैरव। गाह्रो छ यहाँ। ज्यान जोगाउँ है साथी, ज्यान जोगाउँ, दर्शन पनि गरौँ, ज्यान पनि जोगाउँ। ल दर्शनमा त्यतिको भिड छ यहाँ। राम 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 राम। नसक्नु पो रहेछ त्यहाँ। यो के हो यहाँ? यहाँ फेरि के डिमान्ड? ओ पारी हेर्नु माल्दै के धागो काट्नुपर्ने छ यहाँ, बेर्नुपर्ने छ नि त।
ए देखाउँ देखाउँ।
देखिसक्यो के हो यो? धागो बेर्नु पिपलको रुखलाई, पिपललाई यहाँ धागोले बेरेर यहाँ गरदशा शान्ति गरेको होला सायद, मलाई लाग्छ।
पिपललाई
ल महांकाल भैरव। राम राम। महांकाल भैरवमा लास्टै भिड देख्नुहुन्छ भक्तजनहरूको। बाटो पाउन गाह्रो छ यहाँ एकदमै। ओहो गाह्रो है गाह्रो, गाह्रो छ, गाह्रो छ, दर्शन गर्न गाह्रो छ। कता हो? हुँदैछ हुँदैछ, दर्शन त भइहाल्यो नि। ए सोम हाम्रो मुस्कान दाई अगाडि अगाडि, यहाँबाट उहाँ आजबाट उहाँ औपचारिक रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आफ्नो पहिलो गीत सपनीमा आउँछ भन्ने गीतको बोल लिएर हाम्रो नेपालको साङ्गीतिक क्षेत्रमा पहिलो पाइला राख्दै हुनुहुन्छ आज हाम्रो आदरणीय दाई मुस्कान दाईले, होइन?
हो।
हेरौँ त्यसको प्रतिक्रिया कस्तो हुन्छ। हाम्रो काका काकीले यहाँ चियापान गरेर दर्शन गर्नुभएको छ कि छैन? पहिला चियापान गर्नुभएको कि दर्शन गर्नुभएको तपाईँहरूले भन्नु त? दर्शन गरेर हो, सबै दर्शन भइसक्यो। अङ्कल के छ ल, के छ भन्नु त? दर्शनको लागि अति कति सजिलो भयो कि गाह्रो भयो कि? बिहा राति कति बजे आउनु?
चेपाचेप
12 बजे आउनु भएको त होइन नि?
12-1 बजे आएको।
मैले भित्र जाँदा 2 बजे आएको, मेरो भर्खर पाला आयो दाइ भने एउटा भाइले। खै यता हाम्रो माइली भाउजू, यहाँ रुम्जाटारको चेली, यता चितवनको चेली हुनुहुन्छ। कस्तो भयो आज?
मेरो माइली भाउजू देखिहाल्छु।
कस्तो भयो? Welcome to my vlogs.
कालो कि सेतो चिया?
हजुर कालो। खोइ हाम्रो मदरजी हुनुहुन्न?
मदर कहाँ हरायो हरायो तेरो मदर।
जेठो दाइ र म मान्छे हरायो त यार, मान्छे त यहाँ भेट्नु गाह्रो भयो त हौ। आज त सङ्कटले त गरदशा काट्ने होइन, मान्छे हराउला जस्तो यार आज त। गाह्रो। म त चेपिँदै गएको भित्रसम्म। ए गटेटे। ए के हो यार, कता कता हिँड्यो नि, गाह्रो भयो। एकछिन है। शुभयात्रा, चाबेल राम्रोसँग जानु होला, लामो यात्रा छ तपाईँहरूको। ओहो ह्याप्पी न्यु इयर पनि आजै भनिदिइहालेँ। बाटो काट्नु क्या गाह्रो हौ, बाटो काटौँ फटाफट हिँड्नु बाजु। ट्राफिक दाहरूलाई पनि गाह्रो भइसक्यो क्या आज, हामीलाई त गाह्रो भयो हो।